सबैजनालाई नमस्कार। मैले आज एउटा शुक्रबारको दिनलाई अवसर पारेर तपाईहरुलाई नयाँ भिडियो ल्याएको छु। थोरै लामो त छैन, धेरै त करिब 8-10 मिनटको छ। त्यो भिडियो हेरेर साथ दिनुलाई, किनभने त्यो भिडियोमा चाहिँ तपाईहरुले भँगेराले चाहिँ धान खाँदै गरेको भिडियो, त्यसपछि सर्लक्क उडेर गएको भिडियो छ बिचमा। त्यो भिडियो चाहिँ फुल वाच गर्नुभयो भने तपाईहरुले चाहिँ त्यो भिडियोमा देख्न सक्नुहुनेछ। यो भिडियो नौलासिंह बटला युट्युब च्यानलमा नियमित आउँदै पनि छन् र आजको भिडियो पनि नौलासिंह बटला युट्युब च्यानलमा नै आउनेछ। तपाईहरु चाहिँ मसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर भिडियो फुल वाच गरेर साथी बनिदिनु होला। मलाई कमेन्ट छोड्नु होला, म पनि तपाईहरुलाई साथी बनेर सपोर्ट गर्नेछु, तपाईहरुको भिडियो पनि हेर्नेछु। र तपाईहरु चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने थोरै 5 मिनट जतिको भिडियो अन गरेर त्यसपछि मात्रै साथी भन्नुहोला, किनभने नत्र एकदमै सब्सक्राइबर घट्ने चाहिँ एकदमै समस्या छ। हामीहरू आउँछौँ सर्लक्क 1 मिनट पनि भिडियो वाच नगरेरै साथी बन्छौँ, हिँड्छौँ। त्यसपछि चाहिँ त्यसो हुँदा वाइटीले चाहिँ हरेक दिन चाहिँ सब्सक्राइबर घटाइदिन्छ, त्यो तपाईँहरूको दुःख त्यत्तिकै खेर जान्छ। अब मलाई पनि सब्सक्राइब बढेको देखिन्छ, त्यसपछि लास्टमा बेलुकातिर हेर्दै गर्दा मेरो सब्सक्राइब घटेको हेर्दै गर्दा त मलाई खिन्नता हुन्छ नि त। त्यो कुरामा चाहिँ तपाईँहरू साथीहरूलाई पनि मैले गर्दा पनि तपाईँहरूको भिडियो न्यूनतम 5 मिनट हेरिदिन्छु, त्यसपछि फुल सब्सक्राइब गरेर चाहिँ बेल आइकनको घन्टी चाहिँ अन गरिदिन्छु। किनभने बेल आइकन घन्टी अन गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ एकदमै सब्सक्राइबर बस्ने हुन्छ। अब तपाईँले बेल आइकन घन्टी पनि अन गर्नु भएन, त्यसपछि 1 मिनट मात्रै भिडियो हेर्नुभयो र तपाईँहरू निस्किनु भयो भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको 1-2 मिनटको लागि अब यता वाइटी टाइममा पनि काम गर्दैन, त्यसपछि उता सब्सक्राइब पनि बस्दैन। त्यसो नबस्दै गर्दा तपाईँहरूको 1 मिनटको टाइम खेर जान्छ। 2 मिनट बरु अरू बसेर पनि तपाईँहरू चाहिँ फुल सपोर्ट गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। नमस्कार, मेरो भिडियो हेरेर साथ दिनुहोला। मेरो भिडियो आउनेछ, पछाडि जोडेको छु, त्यो भिडियो हेरेर साथ दिनुहोला। हस्, धन्यवाद। सबैजनालाई नमस्कार छ। म आज तपाईहरुलाई अछाम जिल्लाको ढकारी गाउँपालिकामा एकदम कृषकहरूले लगाएको तोरीबारी पोहोर सालको भन्दा एकदम कम छ, किनभने यो वर्ष पानी नआएर। हेर्नुहोस् त यहाँ पोहोर साल चाहिँ पुरै हरियाली पहेँलैमै रम्म थियो खेतबारीहरू। यो वर्ष पानी नआएको कारणले गर्दा कृषकहरूले चाहिँ एकदम उत्पादनमा चाहिँ घाटा बेहोर्नुपर्ने अवस्था आएको छ यो वर्ष। पुरै तोरी लगाएको दिनबाट नै एक दिन पनि पानी नआउँदै गर्दा एकदमै कृषकहरूले चाहिँ घाटा बोकिरहनु भएको छ। एकदम समस्या छ अहिले चाहिँ कृषकहरूलाई। हेर्नुहोस् है कति आजभोलि चाहिँ एकदम रमणीय देखिन्छ, तोरी फुलेको छ खेतबारीमा। आज चाहिँ मौसम एकदम सफा रहेको छ। हामी चाहिँ आज एकदमै सुन्दर ठाउँ देखाउँदैछु। हेर्नुहोस् है, सबै साथीहरूले यो मेरो भिडियो हेरेर साथ दिनुहोला। यो भिडियो नौलासिंह बटला युट्युब च्यानलमा आउँछ। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। साथीहरू सबैजनाले चाहिँ यहाँ hello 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 guys, hello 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 guys, म चाहिँ यहाँ एकदमै भिडियो बनाउँदैछु है। साथीहरू हेरेर साथ दिनुहोला मेरो भिडियोलाई। एकदम एवान छ भिडियो। हेर्नुहोस् त यहाँ बादल टक्क नाचिरहेको छ यहाँतिर, यतातिर यस्तो छ भिडियोहरू। तपाईँ सबैजनाले हेरेर साथ दिनुहोला। यो गाउँ बस्ती यस्तो राम्रो छ, तोरी फुलेको हेर्नु न, आमामा क्या दामी के, कुरै नगरौँ। यतातिर धान सुकाउन राखिएको छ। यो चाहिँ माथिबाट भँगेराहरूले धान उडाइदिन्छन् भनेर पाइप राखिएको छ है। हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ एकदम सुन्दर दृश्यहरू देखिएको छ आज। यो भिडियो चाहिँ हेरेर सबैजनाले साथ दिनुहोला। म चाहिँ हजुरहरूकै लागि भए पनि भनेर मैले एकदम दुःख सुख गरेर भिडियोहरू बनाउने गरेको छु। हजुरहरूले मेरो युट्युब च्यानलमा चाहिँ हेरेर साथ दिनुहोला। किनभने यो चाहिँ एकदम सुदूरपश्चिम प्रदेशको ढकारी गाउँपालिका हो यो। यहाँ चाहिँ एकदम कृषकहरूले अब खेती गर्न पनि छोडेको छ। पुरै जमिन हेर्नुहोस् त, पुरै बाँझै छोडेको छ यहाँ पारीतिर चाहिँ सब, किनभने एक त उत्पादन पनि कम हुँदै गएको छ अहिले। अब जलवायु परिवर्तनको कारणले गर्दा उत्पादनमा चाहिँ एकदम समस्या छ है अहिले चाहिँ। त्यसो हुँदा कृषकहरूले चाहिँ उत्पादनमा चाहिँ एकदमै गाह्रो परेको छ हैन। यो अवस्थाले सबै साथीहरूले चाहिँ यो भिडियो हेरेर साथ दिनुहोला। म तपाईहरुको माझ पुरै देखाउने छु। हेर्नुहोस् है, यहाँ चाहिँ यो ढकारी गाउँपालिकाको आवत जावत गर्ने राजमार्ग भन्दा पनि हुन्छ। यो एकदम रोड हो यो है। एकदमै अब चाहिँ धुवाँ धुलोले गर्दा एकदम प्रख्यात हुन्छ यहाँ। अब हेर्नुहोस् साथीहरू, यस्तो छ यतातिर, एकदम हेरेर साथ दिनुहोला सबैजनाले है त साथीहरू। ल यता भँगेरा आउँदैछन्, चर्न देखेपछि म देखाउँछु तपाईँलाई। चरो भए भँगेराले धान खान सुरु गर्नु गऱ्यो भने तपाईँलाई देखाउने छु है। हेर्नु त क्या दामी आएको छ यार भिडियो त, त्यो हेर्नु त। ल भँगेरा आउँदैछ है, भँगेरा यता आउँदैछ, टक्क धान खानको लागि आउँदैछ है। हेर्नु है, एउटा मात्रै आएको छ अहिले, अरू पनि आउँछन् होला बिस्तारै। यहाँनिर अलि जोरले बोलेको छैन, जोरले बोलेपछि भँगेरा भाग्छ भनेर। हेर्नुहोस् त, मजाले धान खाँदैछ भँगेराले। हेर्नु न, एकदमै सुन्दर तरिकाले खाँदैछ धान मजाले। एउटा मात्रै आएको छ अहिले, अरू पनि धेरै आयो भने चाहिँ म हुन त अब जनसङ्ख्या पनि घटेको छ पहिलाको भन्दा भँगेराको है साथीहरू। हेर्नुहोस् त, यस्तो युवान भिडियो माने कि मैले आज चाहिँ, खै किन हो, राम्रो आएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, भिडियो चाहिँ क्या दामी दामी छ नि ठाउँ त। यहाँनिर एउटा ल्याएर दामी छ, दामी छ। एउटा गाडीहरू लागेको छ यहाँनिर। पारस हामी तीन भाइ ढकारी परिवारको नौलो प्रस्तुति। हेर्नुहोस् है, ढकारीमा चाहिँ यस्तो जीवाएर बस्छन् आइसहरू भएर गएछ, अरू आउँछन् कि भनेर लुकेको सबै गएछ साथीहरू। दामी दामी आएको छ के साथीहरू, हेर्नु न भिडियो यार, कुरै नगरौँ। दामी भिडियो दामी। त्यताबाट विद्यार्थीहरू दौडिँदैछन् है। हेर्नु त क्या दामी दामी छ। म त हिँडे पोखरा माया हिँडौ दाङको बसैमा मायालुको छ। यस्तो प्योर भिडियो क्या आज हेर्नु त, कुरै नगरौँ साथीहरू भिडियोको त। युवान आएको छ युवान।
मलाई चाहिँ साह्रै राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है सबै साथीहरूले। यो फुल भिडियो हेरेर तपाईँहरू सबैजनाले मलाई सल्लाह सुझाव दिनु होला, कस्तो आएको छ भिडियो, गाउँघर कस्तो देखिएको छ होइन। ल हेर्नु है, आमामामा अहिले त्यतातिर आएर बसेर यहाँनिर भँगेरा हेर्नु न, यहाँ त हेर्नु त कति धान खाइरहेको छन् यहाँनिर। पक्नु पक्नु आउनु अरू सर, कति दामी तरिकाले भँगेराको चाहिँ संरक्षण गर्नै नपर्ने अवस्था छ। हेर्नु न यहाँ यस्तो मजाले धान खाइरहेछन्। हेर्नुहोस् है साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला। चाहिँ दामी तरिकाले खाछन् भँगेराले धान, हेर्नु न। ए हेर्नु त दामी तरिकाले खाइरहेछन् है साथीहरू धान चाहिँ, यस्तो दामी तरिकाले खाछन् हेर्नुहोस् है। सबै साथीहरूले हेरेर साथ दिनु होला। डराइरहेछन् अलिअलि, तर गए क्या, खै बोलेर हो कि के भएर। विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालयबाट इक्जाम दिएर फर्किँदैछन्। बाजे कहाँको तयारी हो?
हजुर,
कहाँको तयारी हो?
एउटा खाना
कति टाढा हो थान?
के डाँडा नि
ए त्यहाँ? अनि टन्न कपडा हाल्दै भयो त, टन्न कपडा लिनुभयो त।
तोसी जाने तोसी
कहाँ हो तोसी भने?
तोसी भनेको पानीवन प्रमुख गाउँपालिका।
ए तुर्माखाँट गाउँपालिका, ठिक बात।
त्यहाँ आज रातभरि
अँ
खान बस्छन् के,
ए
गाउँबाट घरमा घरबाट आएर खान बस्छन्।
अँ।
अनि
तातो
के
तातो रातो कपडा
ल ल्याउ टाटो त्यो भन्न मैले खोज्यो, त्यो पोइन्ट नम्बर कति तातो छ हेरेर भित्र चाहिँ भुवालो
उडेको
तल अर्को पनि हाल्नु त्यहाँ।
माथि लिया अन्त
ए त्यो नै त्योभन्दा अर्को अर्को।
चल्ने कि उसले माथि सानो सानो।